प्लेनमा बस्ने बित्तिकै छेउको मान्छेले मलाई सोध्यो, कता चितवन रे? प्लेन चितवन जाँदैछ, तँ जाँदैछस्, म चाहिँ कहाँ युगान्डा जान्छु? कोही अजिब अजिब क्वेसन सोध्ने कि प्लेन चितवन गएर म चाहिँ कि बिचबाट हाम फाल्ने हो? कता चितवन रे? होइन, म युगोस्लाभियातिर जाउँ कि। कपाल काट्ने ठाउँमा गयो, टक्क कुर्सीमा बस्यो, कपाल काट्ने हो रे? होइन, जोड्छस्, आइज जोड्नु। किन सोधे होला त्यसो? घरमा बुढीले एक ग्लास पानी ले त भने के खाने रे? होइन, नौ चुते लिन्छ।
भन्छन् सङ्गतले सङ्गीत बन्छ, सङ्गतले सङ्गीत बन्छ। जबदेखि मेरो सङ्गत धुर्मुससँग भयो, मेरो पनि सुर्ता लाग्न लागेको छ। यो धुर्मुस भन्ने मान्छे मलाई बिल्कुलै मन पर्दैन। मलाई यो मान्छे होइन, बौला जस्तो लाग्छ। बौलै हो यो। यसको सङ्गत गऱ्यो भने त म पनि पागल हुन्छु कि जस्तो लाग्छ। न स्वास्नीको चिन्ता छ, न छोरीको चिन्ता छ। श्रीमती पनि कति अन्डरस्ट्यान्डिङ छ। यहाँ आएर पुरा डोजर चलाएर बसिरहेको छ, श्रीमती एकदम खुसी हुने। हामी विदेशमा गएर प्रोग्राम चलाउँछौँ, श्रीमती घरमा बसेर कर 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 गर्छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
आदरणीय दाइलाई यो स्टेजमा यो ध्वनि यन्त्र प्रदान गर्दछु। ताली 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 ताली।
बोलेको भए पो आवाज आउँथ्यो त। यार के बोल्ने के बोल्ने भइरहेको छ। मलाई चाहिँ नमस्ते, मेरो नमस्ते जसले फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ। दुईचोटि फर्काउनेको झन् चाँडै हुन्छ। ल यतापट्टिबाट है त एकचोटि नमस्ते। यो व्यापारिक विश्राम जस्ता बच्चाहरू पनि छन् यहाँ, बिच बिचमा पक्क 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 पक्क। यो यस्ता फ्याक्ट्री कहाँ छन् यिनका फ्याक्ट्री? अब यतापट्टिबाट नमस्ते, गजब छ। बालाई चाहिँ नमस्ते गर्न मन लागिरहेछ अरे, लागिरहेछ भनेर चिल्लाएर बसिदिनु भयो। बा नमस्ते, नमस्ते। यो नमस्ते पनि विभिन्न प्रकारको हुँदो रहेछ क्या। चाप्लुसीवाला पनि नमस्ते हुने, नमस्ते। एउटा चाहिँ हाकिम टाइपको नमस्ते हुँदो रहेछ, नमस्ते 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 नमस्ते। एउटा चाहिँ इसाराले मात्रै नमस्ते भन्ने, फर्काउँदै नभने नमस्ते भने। गजब छ। सबैलाई पनि मेरो तर्फबाट इसाराबाट इसाराको नमस्ते दिन्छु म त। म संसारका विभिन्न देशहरूमा गएर कार्यक्रम गर्ने मान्छे हो। यो भनेपछि थाहा हुन्छ कि म कति व्यस्त छु भनेर। सबै स्टेजमा जाँदाखेरि मैले जुत्ता लगाएर गएको थिएँ। त्यो स्टेज बडा पवित्र थियो, त्यही पनि जुत्ता लगाएर गएको थिएँ। आज पहिलो पटक मैले लगाएको जुत्ता खोलेर आएको छु, त्यसकारण मलाई लाग्छ यो स्टेज संसारका स्टेज हुन सबैभन्दा पवित्र स्टेज हो। भन्छन् सङ्गतले सङ्गीत बन्छ, सङ्गतले सङ्गीत बन्छ। जबदेखि मेरो सङ्गत धुर्मुससँग भयो, मेरो पनि सुर्ता लाग्न लागेको छ। यो धुर्मुस भन्ने मान्छे मलाई बिल्कुलै मन पर्दैन। मलाई यो मान्छे होइन, बौला जस्तो लाग्छ। बौलै हो यो। यसको सङ्गत गऱ्यो भने त म पनि पागल हुन्छु कि जस्तो लाग्छ। न स्वास्नीको चिन्ता छ, न छोरीको चिन्ता छ, श्रीमती पनि कति अन्डरस्ट्यान्डिङ फेरि। यहाँ आएर पुरा डोजर चलाएर बसिरहेको छ, श्रीमती एकदम खुसी हुने। हामी विदेशमा गएर प्रोग्राम चलाउँछौँ, श्रीमती घरमा बसेर कर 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 गर्छ, दिक्क लाग्छ मलाई। त्यो हिसाबले त म पनि डोजर चलाइदिउँ जस्तो लागिरहेछ। डोजर चलाउँदाखेरि भारी बोक्दाखेरि चाहिँ श्रीमती खुसी हुँदो रहेछ, गधा जस्तै काम गर्दैछ मोरो भनेर। आफू विदेशमा बसेर प्रोग्राम चलायो, त्यहाँ मोज गरेर होला मोरो भनेर कर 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 कर। यी पहेँलो वस्त्रधारीहरू कता जान लागेको यिनीहरू हिँड्दाखेरि नै जन्डी सार्ला जस्तो छ है। ओह्रो दोहोरो ओह्रो दोहोरो ओह्रो के काम छैन यिनीहरूको वास्तवमा भने। तर अब यहाँ यत्रो मान्छे बसेको छ, यत्रो मान्छेको अगाडि त काम गरेर देखाउनु पऱ्यो नि हिँडेर। म्युजिक भिडियोमा चाहिँ मेरो बाको रोल चाहिँ विनोद मानन्दरज्यूले गर्नुभएको थियो। अनि उहाँले चाहिँ दाइजो माग्ने म्युजिक भिडियो थियो। अनि त्यसमा चाहिँ दाइजो माग्या भएर एउटा चाहिँ त्यो एउटा केटी पुलिस हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ कहानीमा जेलमा पो हालिदिन्छ। अनि युट्युबरवालाहरूले लेख्नुभयो, दाइजो मागेको आरोपमा सन्दीप क्षेत्री जेल। त फेरि त्यसको लिङ्क खुल्दैन, फेरि खास कुरा के हो केही पनि हुँदैन। मान्छेलाई यति हतार हुन्छ कमेन्ट गर्न भनेर साध्य छैन। टाइटलै हेरेर तल कमेन्ट हान्न थालिसके, यो कुकुरलाई मार्दै हुन्छ, यसलाई फाँसी दे फाँसी दे, यो टिभीमा अति बोल्थे दाइजो माग्दो रहेछ, यसलाई मार्दै नै हुन्छ अरे यसलाई। मेरो दिदीले डराई डराई मलाई फोन गरेको, बाबु कहाँ छस् भन्छ, कहाँ हुनु घरमा, किन किन सोधे तिमीले भने त मेरो छिमेकी आएर त त जेल परिस् भन्यो भने। गजब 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 लेख्न तयार छन् फेरि, लाइभ गरे होला होइन, डाटा किन्नु छ, एउटा मोबाइल किन्यो काफी, इन्टरनेट भइसकेपछि अनलाइन खबर चल्यो गुटुङ टुङ लगाएर। उहाँहरूको लागि ताली बजाइदिनुहोस्। यो संसारमा सबैले सबैलाई बचाइरहेछ, हामीले पनि कसैलाई बचाइरहेछौँ है। हो त, हो नि, हामीले नबोल्दै के लेख्ने हो यहाँ? अनि कुन बेला गल्ती बोल्ला र त्यही चिज समातेर लेखौँला भनेर कुरिरहेछन् फेरि उनीहरू। झन्गै गल्ती बोल्दिनँ, बरु चुप्प लाएर बस्छु म त, बोल्दै बोल्दिनँ। ल ओभर गयो भने बाबा यसरी उहाँले लाइभ गरेर होला नि, यहाँ अड्डेर यस्तो लाग्छ उहाँको ऋण खाएको छु मैले। अब उहाँको मनमनले भने त बोल, म खिच्छु, त बोल, ढाड फल्टाएर बोलिदिन्छु म त। मेरो यसरी मुख छेउर बोल्नु क्या हो होइन, कसले बोले कसले बोला थाहै नहोस् भने क्या, दिक्कै लाग्छ मलाई। खैर बस्नुहोस्, बस्नु कता झुकेर दिनबन्धु गुरुको कुर्सीमा बस्नु होला नि मलाई। मलाई यो धुर्मुसले बसाएको थियो त्यहाँ, बस बस अब त गुरु भन्नु न बसे हुन्छ अरे। एकजना आएर फेरि उठाइहाल्यो, यो त गुरुको कुर्सी हो भनेर। त्यहाँ बसुन्जेलसम्म अलिक बुद्धिमानी भएको थिएँ, त्यहाँबाट त्यहाँ छर्ने बित्तिकै फेरि छुद्रपन आइहाल्यो। बस्नुहोस् है, ए भाइ बस कता मायाले सोधे ए भने के रे, अनि डरले मैले फेरि दिइहालेँ। चितवन भन्ने ठाउँै डेन्जर, यहाँ चितवन भनेको ठाउँै डेन्जर। बच्चा जन्मिँदैखेरि 90 केजीको हुन्छ यहाँ, हात्तीको बच्चा हो, मान्छेको त कहाँ हुन्छ त्यस्तो। खैर ठिकै छ। यो हुन त मान्छे हामी नेपालीहरूलाई जे काम गरे पनि क्रिटिसाइज गर्ने बानी छ। अब धुर्मुसले यहाँ स्टेडियम बनाउँदैछ, एक टिम यसरी बसेर सोचिरहेछ, ल बनाओस् त कसरी बनाउँछु म हेरौँ, बनाएर देखाओस् त, त्यसले बनाओस् न, ल ल ल बनाओस् त कसरी बनाउँछ। अब यसले बनाउँछ, अनि तपाईँले त बनाउँछ कसरी हेर्छु भने हो त्यही त हेरेर बसेको
कसरी बनाएको छ भनेर। त्यही भएर यो बौलाको सङ्गतै गर्दिनँ म। खुरुखुरु आफ्नो घर बनाउनु कि त्यस्तै बढी पैसा छ भने मेरो बनाइदिनु। बित्थेको स्टेडियम बनाएर बसिरहेको छ। कम कुरा गर्छौँ यसको। घर बनाए पहिले आफ्नो बनाउनु पर्दैन, मेरो बनाए नि हुन्छ। ठिक छ। Sit down please English. आमामा लेडी जन्डिस पनि आउनु भएको रहेछ। पहिलो केटी आउनुभएको लेडी जन्डिस हो सोच। त्यो हिसाबले त कुञ्जनाजीलाई चाहिँ म असल त मेरो प्रिय भाउजू हुनुहुन्छ उहाँ। सत्य भनेको जतिखेर देख्दाखेरि पनि झन् झन् राम्री, झन् झन् राम्री, झन् झन् राम्री। धुर्मुसे चाहिँ त्यत्तिकै नराम्रो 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 देखाउँछ। भाउजू चाहिँ झन् झन् राम्री, झन् झन् राम्री। यिनलाई जहिले भेटे पनि मैले भन्छु अब त कक्षा 10 मा पढ्ने जस्तो देखिरहेछ। यो के हो म कुरै बुझ्न सकेको छैन। यही चिज मेरो श्रीमतीलाई पनि केही सिकाइदिनु है। मलाई त झुक्क्यायो नि, चितवन ससुराली हो मेरो, साँच्ची हो। हो मेरो ससुराली हो नि चितवन। फुच्चेले सोधेको कसरी रे, ससुराली भनेको फुच्चेले कसरी, बाला गएर सोध कसरी भनेर, पुरै कमर आएर कसरी कसरी रे। यो कसको उत्पादन हो? यो यसको रुख कहाँ छ? रुख यो कसको फल हो? यो उभिएर हात हल्ला त बाबु, बाबा खै यही हो घर। अर्को आउँदै हुनुहुन्छ। यस्तो लाग्छ स्टेडियम बनाउने जिम्मा उनले मात्रै ल्याएको छ। म हिँडे मात्रै होइन। ठिक छ ल, यता अलि अगाडि आउनु, अँध्यारोमा अनुहार देखेन। म भन्दा नि कोही मान्छे रङमा कालो रहेछ नि आज रहेछ। ल कालो मान्छेको आफ्नै फाइदा छ फेरि, साँच्ची हो। कालो मान्छेको जस्तो फाइदा केही पनि छैन, रङ्गभेद होइन, तर कालो मान्छे एकदम फाइदा। राति हिँड्दा देखिँदै नदेखिने के राति। म ठ्याक्कै राति हिँड्दा म साँच्ची हो, राति यसो सुतिरहेको बेलामा यसो सु लाएर यसो टोइलेट जानु लाग्यो भने बुढीले दाँत देखाऊ भन्छ मलाई, अनि मुच्चा हाँसिदिन्छ यसरी, ए त्यही रहेछ हौ भन्छु मलाई। कहिलेकाहीँ त मुड खराब हुन्छ, हाँस्नु नि मन लाग्दैन नि। हाँस्न मन नलाग्ने बुढीले सेतो चप्पल लाएर ल्याइदिएछ मलाई, खुट्टाहरू थाहा भएछ कहाँ गइरहेछ म भनेर। एकचोटि मेरो रङ्गको मान्छे पोखरीमा हाम फालेको माछा भ्यागुतो सबै बाहिर निस्क्यो पोखरीबाट। किन भनेको त पोखरीमा अँध्यारो भयो नि रे। रमाइलो छ। मलाई चाहिँ कालो भनेपछि रिस उठ्छ फेरि, खासमा म कालो होइन कालो। नेपालीहरूको आफ्नै आफ्नै स्टाइल छ सर। यो के खिचे यो तलबाट, यो के आउँछ त्यसरी खिच्दा, कहाँ खिच्या हो त्यो? यो मोबाइलले पनि लास्टै दुःख दिएछ मलाई, जहाँबाट पनि खिच्दिया छ, जसरी नै खिच्दिया छ। कसम भनेको यो यस्तो हतियार बनाएको छ यो मोबाइल भन्ने साध्य छैन। एकचोटि हायत होटलमा मेरो प्रोग्राम थियो, अनि मलाई चाहिँ प्रोग्राममा जानुभन्दा अगाडि हगु हगु मुतु मुतु हगु हगु मुतु मुतु भइरहन्छ। डर लाग्यो मलाई, अघि धुर्मुसलाई पनि भने गाह्रो भइरहेछ मलाई, यहाँ छैन कतै भने छैन, चुप ल च्यापेर बस भन्यो। च्यापेर बसेँ यहाँ, त्यहाँ चाहिँ फेर्न गएको थिएँ। यसरी फेरिरहेको छु, एउटा नजिकबाट आएर ए सबिता भन्यो। मैले अँ म सेल्फी खिचाउनु अरे त्यहाँ। त्यस्तो अवस्थामा कसरी सेल्फी खिच्ने म? भाइ बाहिर खिचाउला नि भने बाहिर त भिड हुन्छ अरे, अनि एकान्तमा खिच्नु त मेरो गर्लफ्रेन्ड होस् भने क्या गाह्रो। त्यही भएर उहाँले पनि खिच्दै हुनुहुन्छ फेरि, अहिलेसम्म खिचिरहेको। कस्तो ज्यादरो मान्छे हो यार। ल खिच्नु ल ल, अनुहार आयो घर घर देखाउनु होला होइन? ल ठिक छ। फुच्चेले फेरि यता यता रे। ए ल ठिक छ। नेपालको मान्छेहरू चाहिँ गजबको मान्छेहरू हो क्या, गजबको। यस को कता कता यो क्यामेरा? अब के भन्नु, त्यो क्यामेराले बस्नु भन्यो भने मलाई खिच्दैन फेरि, यता आएर बोलिदिन्छु ल। ठिक छ, राम्रो। यसरी बोल्दा तपाईँले त सुन्नुहुन्छ, मलाई त गाह्रो हुन्छ नि त फेरि। दाँत देखियो के भने के भने? ए दाँत मात्र देख्यो, अँ ठिक छ। उसको त के के पनि देखायो फेरि। नेपालीहरूको चाहिँ गजबको बानी छ। म आज चितवनमा आउन प्लेनमा बसेँ। प्लेनमा बस्ने बित्तिकै छेउको मान्छेले मलाई सोध्यो, कता चितवन रे? प्लेन चितवन जाँदैछ, तँ जाँदैछस्, म चाहिँ कहाँ युगान्डा जान्छु? कोही अजिब अजिब क्वेसन सोध्ने कि प्लेन चितवन गइरहेको, म चाहिँ कि बिचबाट हाम फाल्ने हो? कता चितवन रे? होइन म युगोस्लाभियातिर जाउँ कि। कपाल काट्ने ठाउँमा गयो, टक्क कुर्सीमा बस्यो, कपाल काट्ने हो रे। होइन जोड्छस्, आइज जोड्नु। किन सोधे होला त्यसो? घरमा बुढीले एक ग्लास पानी ले त भने के खाने रे? होइन नौचु त्यसले जा। किन सोधे? म जवाब कस्तो क्वेसनै अजिब अजिब हो क्या। एकजना मान्छे बाटोमा कुकुर लिएर घुमिरहेको छ, छेउमा आएर कुकुर हो रे? होइन ऊँट हो, टाइफाइड लाएर घटेको यो। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्ने थियो, ओर्लिने बित्तिकै छेउले सोध्यो घडी बिग्रेको रे? होइन टाढाबाट कति बज्यो भनेर देखिन, त्यही नजिक गरेर हेरेर आएको कति बज्यो भनेर। 12 बजे राति फोन गरेर सोध्छन् सुतेको रे? होइन मर्ने प्र्याक्टिस गर्दैछु हौ। मान्छे मरेर लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य। छेउकोले सोध्छ मर्यो रे? होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घरमा ल्याएर छोडिदिन्छु। हाम्रो पनि गजबको चलन छ, गजबको चलन। हाम्रो रीतिरिवाज जस्तो बिहा गर्दाखेरिको गाह्रो कहीँ पनि होइन, साँच्ची हो। अब क्रिस्चियनिटीको धर्ममा कस्तो मिठो छ, केटाकेटी टक्क जान्छन्, यस्तो औँठी लगाइदियो, पण्डितले भन्छ हो ल अब पण्डितले एकचोटि एकचोटि केटोले एकचोटि गर्ने बित्तिकै बिहा सक्यो। हाम्रो बिहा हेर्नुहोस् त, ढाका टोपी लगाइदिएको छ, दौरा सुरुवाल दुवोको माला यहाँ घोचिरहेको हुन्छ फेरि, अनि यहाँ खुकुरी भिडाइदिन्छन्। किन? मारकाट जानु लाग्यो कि? त्यो विदेशीहरूको बिहामा दुलै जाँदाखेरि बाबाले ल ल जा जा जा, टेन्सनै सकियो। हाम्रोमा दुलै यस्तो रुन्छे यस्तो रुन्छे। मेरो बिहामा त्यस्तै भयो, बुढी रोगको देखेर आफूलाई रुनु रुनु मन लागिसक्यो, रोगको छ है रोगको छ। मैले त गएर भन्ने ससुराले 2-4 दिन राख्नु नि त, पछि लिएर जान्छु, हुँदैन भने हुँदैन, लिएर जाने। किन हो? हाम्रो केटा मान्छेहरू चाहिँ बिहा गर्नु जाँदाखेरि 200 जना बोकेर गएका हुन्छन् पछि जन्ती रे। खासमा तिनीहरूलाई डर लागिरहेको हुन्छ जे पनि हुनसक्छ भनेर। केटी यस्तो आँटिलो एक्लै आइदिन्छ, त्यसलाई थाहा हुन्छ जाने एक्लै, साम्राज्य मेरै हो भनेर। तर
जे जस्तो भए पनि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो भाषा, हाम्रो भेष सबैभन्दा प्यारो छ। यसरी होमिएका छन्। यो अभियान मात्र नाम मात्रको अभियान हुन्थ्यो यदि तपाईहरूको उपस्थिति नभइदिएको भए। त्यसकारण म नतमस्तक छु तपाईहरूप्रति जसले यो हौसला दिनुभयो, यो ऊर्जा दिनुभयो यो अभियानको निमित्त। तपाईहरूको निमित्त जोरदार ताली। म धुर्मुसलाई पनि यही ठाउँबाट आह्वान गर्न चाहन्छु। धुर्मुस मित्र हौ तिमी मेरो। यहाँ म बिहान आउँदाखेरि एकजना बुढी आमाले आफ्नो पोल्टाबाट 50 रुपियाँ निकालेर यो डालोमा राखिन्। तिमीलाई त्यो 50 रुपियाँको ऋण लाग्छ धुर्मुस, यदि तिमीले त्यो 50 रुपियाँलाई न्याय गरेनौ भने। सबै तोड्नु, विश्वास कहिले पनि नतोड्नु धुर्मुस। जुन विश्वास नेपालीले तिमीमाथि गरेको छ, जुन विश्वास नेपाल भन्ने देशले तिमीमाथि गरेको छ, जुन विश्वास संसारभरिका नेपालीले तिमीमाथि गरेका छौ, अब तिमीले पनि विश्वास तोड्यौ भने कोही माथि विश्वास गर्दैनौ हामी। तर म मेरो मित्र धुर्मुसलाई चिन्दछु, धुर्मुसभित्रको धुर्मुसलाई चिन्दछु र मलाई यो विश्वास छ हामी सबैले एउटा काम चाहिँ के गर्नुपर्छ भने धुर्मुसलाई यति विश्वास गरौँ, यति विश्वास गरौँ कि उसले विश्वास तोड्ने सोच मात्र आयो भने हजार पटक सोचोस्। शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यही शङ्काले शङ्काले लङ्का जलाउँछ। तर म भन्छु धुर्मुस, म तिमीलाई अति विश्वास गर्छु र मलाई यो विश्वास छ कि मेरो विश्वासलाई तिमी कायम राख्छौ। म मात्र होइन, हामी सबैको विश्वासलाई कायम राख्छौ। मलाई यो विश्वास छ र मलाई तपाईहरूप्रति पनि विश्वास छ। यो ठाउँ अब जब क्रिकेट रङ्गशाला बन्छ यहाँ, त्यसपछि प्रत्येक यहाँको बासिन्दाको मात्र होइन, प्रत्येक नेपालीको जिम्मेवारी हो। त्यहाँ कतै कहीँ बिग्रियो कि, त्यहाँ यो पो बिग्रेको छ कि, कहीँ यो पो अलिकति नमिल्या छ कि भन्ने कुरा चाहिँ हामीले पनि विचार गरिदिनुपर्छ। नत्र नेपालीहरूको बानी कस्तो छ भने भगवान संसारभरि घुमेछन्। भगवान संसारभरि घुमेर एउटा अमेरिकनलाई सोधेछन्, तँलाई के चाहियो भन्। अमेरिकाले भनेछ, अमेरिकीले एउटाले भनेछ, मलाई मेरो देश संसारको सबैभन्दा शक्तिशाली देश बनाइदियो प्रभु। तथास्तु जा। भगवान फेरि घुम्दा घुम्दै चीनमा पुगेछन्। तँलाई के चाहियो भन्, म यस्तो प्रडक्ट मार्केट, यति यस्तो सामान बनाऊ कि मेरो सामानले संसार जितोस्। तथास्तु जा। जापानमा गएछन्, तँलाई के चाहियो भन् भन्दा टेक्नोलोजीमा यति विकास गरौँ कि संसार म टेक्नोलोजीले जितौँ। तथास्तु जा। इन्डियामा आएछ, के चाहियो भन्दा आफ्नो त केही बनाउन सक्दिनँ, तर कपी यति राम्रो गरौँ कि ओरिजिनल भन्दा राम्रो होस्। तथास्तु जा। त्यही भगवान नेपालमा आएछ घुम्दै घुम्दै, नेपाली पुरा हलो दिइरहेको थियो यहाँ जोतेर। हलो जोतिरहेको बेलामा भगवान आएर भन्नुभएछ, म भगवान हो। त्यो सुन्ने बित्तिकै त्यो मान्छे बाइले डल्ला लिएर मार्दै थियो, काम गर्दै जा जा। भगवानले पनि भनेको, भगवान कसम म भगवान हो अरे। भगवानले सिद्ध हेरे धुर्मुस, भगवानलाई पनि विश्वास गरेका छैन हामी। भगवान कसम हामी भगवान, म भगवान हो के भने, ए भगवान हो त, ल भन तिमीलाई के चाहिन्छ भन्दाखेरि एक मिनट सोचेर पुरा दिमाग लगाएको त्यसले, यसो गर्नुहोस् न, मेरो ठुल्दाइको चारवटा गोरु छ, मेरो दुईटा मात्रै छ। भगवान्ले बुझेको जसो गरेर ए त्यसपछि तिमीलाई अर्को दुईटा गोरु थपिदिउँ भनेको त ए पर्दैन त, दाइको दुईटा गोरु मार्दै भयो भन्ने रे।
हामी त्यो नकारात्मक सोच कतै कतै उब्जेको छ भने यो अभियानले हामी सबैलाई सकारात्मक सोच दिएको छ, सकारात्मक ऊर्जा दिएको छ। त्यसकारण धुर्मुसलाई, सुन्तलीलाई म बडो सहृदयका साथ धन्यवाद भन्न चाहन्छु। Thank you very much. अब हाम्रो फिल्म आउँदैछ सेन्टी भाइरस। अहिलेसम्मकै राम्रो फिल्म बनाएको छौँ हामीले। आफ्नो फिल्म भनेपछि जोडतोडले बोलिदिइहाल्नु जस्तो लाग्छ, तर डर पनि लाग्छ फेरि। यहाँ बसेको मान्छेले हेर्न जाने हो भन्दा हो भन्छ, हल्ला गरेर लागिरहेछ, टिभीमा आइहाल्छ नि भनेर भनिदिन्छ फेरि। हे भगवान्, जसले हाम्रो फिल्म हलमा गएर हेर्दैन त्यसको विद्या नष्ट होस्। हे भगवान्, हाम्रो फिल्म जसले गएर हलमा गएर पैसा तिरेर अझ हेर्दैन त्यसको विद्या नष्ट होस्। यो बडा हाम्रो प्रेमपूर्वक बनाएको फिल्म हो अनि धुर्मुसको बडा प्रिय आग्रहका साथ मैले यो चलचित्र गरेको हो। फागुन 9 गते यो चलचित्र लाग्दैछ। यो चलचित्रको नाम हो सेन्टी भाइरस। यो देशलाई कस्तो कस्तो भाइरसले जनतालाई सेन्टी बनाइरहेको छ भन्ने कहानी हामीले प्रस्तुत गरेका छौँ र ती भाइरसबाट बच्नुपर्छ जसले हामीलाई सेन्टी बनाउँछ भन्ने कुरा पनि हामीले देखाएका छौँ। योभन्दा बढी कहानी त के खोल्नु होइन। यसमा लास्टमा के हुन्छ भन्ने कुरा चाहिँ फागुन 9 गते थाहा हुन्छ ल। सुन्तली भाउजूले ए मोरोले भन्छ क्या हो कहानी भनेर हेरिरह्यो गरेर म पनि बाटो छु म। र हाम्रो चलचित्र हेरिदिनुहोस्, यो अभियानलाई साथ दिनुहोस् र तपाईँहरूलाई सहृदयका साथ नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूको यो उपस्थितिले साँच्चीकै मलाई पनि ऊर्जा दिएको छ जीवनमा केही असल काम गर्नको निमित्त। यो यस्तो हात हो जसले यो साबित गरेको छ तिमीले राम्रो काम गर्यौ भने आशिष पनि पाउँछौ, धाप पनि पाउँछौ भनेर। त्यसकारण तपाईँहरूको आशिषको मूल्य र मान्यता हामी जहिले पनि बरकरार राख्छौँ। धन्यवाद। अब चाहिँ म मिठाईलाल चाहियो, ठिक छ त, मिठाईलाल चाहियो त यसो गर्नुहोस्, पैसा दिनुहोस्। खैर म मिठाईलाल पनि बनाउला, तर अब चाहिँ म हाम्रो त्यही हो नि त। अब धर्मुस के छ त अब के ए अँ ठिक छ। म अर्जुन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुन भाइ, thank you very much. तर पहिलो मान्छे जसको शरीर र अडियो नमिल्ने क्या, मान्छे हेर्दा दुब्लो पातलो है, अब चाहिँ अब आउँदै हुनुहुन्छ सन्दीप क्षेत्री, हामीलाई साथ दिनुभएको छ, उहाँलाई धन्यवाद भनौँ यस्तो लागिरहेछ। धन अब पिट्छ क्या अहिले। र आवाजको धनी तपाईँहरूलाई सत सत नमन। Thank you very much. जय होस्, जय चितवन, जय क्रिकेट, जय रंगशाला, जय सन्दीप क्षेत्री। झुक्काएर आफ्नो बारेमा पनि भनिदिइहाल्यो। Thank you very much.